पछि, धेरै धेरै समयपछि मैले यसरी धरानमा यति नजिक रुपी देख्दैछु साथीहरू। यो सहरीकरण विस्तारले गर्दा र वन जङ्गलको विनाशले गर्दा, साथै यो चाहिँ नि इन्टरनेटको वेब त्यो तरङ्गले पनि चराहरूलाई चाहिँ असर गर्छ अरे भन्ने विज्ञानले प्रमाणित गरेको छ। र यिनै कारणहरूले गर्दाखेरि चराचुरुङ्गीहरू लोप उन्मुख बन्दै गएको बेलामा यसरी एउटा सानो चरालाई देख्ने सौभाग्य मिल्यो। यिनै चराचुरुङ्गीको वासस्थान संरक्षित हुन सकोस् भनेर यसपालि धरानमा धेरै मान्छेहरूको सहायताले लाखौँ लाख बिरुवा रोपेका छौँ। ती बिरुवालाई हुर्कन दिउँ, सबैले संरक्षण गर्नुपर्छ। यो मेयरले मात्रै गरिदियोस् भनेर सबै कुरामा मेरो आशा नहेर्नको लागि पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यो वृक्ष रोपेको एरियामा बाख्रा नचराउनु होला। अलि ठुलो बिरुवा भइसकेपछि त्यहाँ चराउँदा हुन्छ, अहिले चाहिँ नचराउनु होला। बाख्राले नखाने त्यो अलिकति हाइटमा पुगेपछि त अब बाख्रा चराउँदा हुन्छ जति पनि, गाईबस्तु चाहिँ नचराउनु होला फेरि। र यो छ है मित्रहरू, श्रोता दर्शकहरू, आहाराको खोजीमा आएको रहेछ यो। केही खाँदैछ, केही खाँदैछ यसले। साथीहरू देख्दिनँ म कतै, एक्लै आएर छ क्या हो।